500 रुपियाँ जोडेर पठाइदिनु
13,500 हुन्छ, तपाईँले 12,500 दिएको हो कि होइन? ल भन्नु त।
यार, सम्झी यार तपाईँ यार।
हेट, कहाँ त्यस्तो हुन्छ?
ऊ भइसके पछाडि नि अनि।
मेरो यत्रो पैसा, मेरो 19,000 खर्च भएको छ, त्यो पैसा।
So hello, welcome back to my YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। होप तपाईँहरू सन्चै हुनुहुन्छ र म सन्चै छु भन्दा चाहिँ मेरो न्यू डे न्यू ब्लग लिएर आइसकेको छु तपाईँहरूको साथमा होइन। आजको भिडियो चाहिँ मैले रुमैबाट सुरु गरिसकेको छु गाइजहरू, हेर्नुभयो होइन, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै होइन। आजको भिडियो चाहिँ मेरो रुमैबाट स्टार्ट गरिसकेको छु गाइजहरू, हेर्नुको राम्रोसँग।
उहाँसँग तपाईँ कन्फर्म गरेर आउनु पर्थ्यो नि त, पैसा कसले दिने हो भनेर कन्फर्म गरेर आउनु पर्थ्यो नि त।
अब उताबाट तपाईँले भन्नुभयो भने त पैसा त दिने।
मलाई सोध्नु पर्थ्यो नि तपाईँले पैसा दिने हो कि होइन भनेर। अनि सामान यहाँ ल्याइदिने, उल्टै मेरो सामान लाने, अनि फेरि यहाँ मैले सामान बुझ्न उल्टै पैसा दिनुपर्ने। त्यो
म के जस्तो देखिन्छ?
त्यो हेलमेट लगाइरहनु भएको तपाईँ के थाहा मलाई
बाहुन जस्तो देखिँदैन?
राई मगर लिम्बू तामाङ के होला?
होला, म राई हो।
राई हो, हेलमेट साथी मिलाउनु राई
हजुर, मिलाउनु भयो।
राई हो होइन र, म त राई
हो, राई नै हो क्या तपाईँ चाहिँ?
कहाँको तेह्रथुम
अरे वाह, अरे वाह, झन्डै झन्डै मिलाउनु भयो त भन।
हजुर। अनि सबैजना त्यहाँ त्यस्तो हुन्छ राई लिम्बू त।
ज्योतिषी हो क्या तपाईँ त?
हजुर, ज्योतिष होइन, राई लिम्बू पनि त्यतातिर अनि सबै थाहा हुँदैन।
ज्योतिषी हो क्या? पास्टर हो मेरो। हजुर, ज्योतिषी भन्दा पल्लो सरीको भन्नु, तपाईँ ज्योतिषी होला पक्कै पनि। हो
हो नि,
कि होइन भन्नु त?
त्यो चाहिँ भइदियो भए त हुन्छ, नभएर मात्रै हो।
ज्योतिषी नै होला तपाईँ पक्कै पनि। राईहरू फटा कसरी भयो भन्नु न? राईहरू जतिको राम्रो त कुनै पनि हुँदैन।
राम्रो गर्नु होला होइन,
तामाङ चाहिँ एकदम फटा हुन्छ, तपाईँलाई थाहा छ?
कोही पनि हुँदैन, कोही कोही भन्दा
हो, नेपालमा सबैभन्दा धेरै तामाङ हो त्यस्तो गर्नेमा।
हो।
हजुर,
सबभन्दा फटाको राई र लिम्बू हुन्छ भने सुन्या मात्रै है मैले।
हावा नबोल्नु न, तामाङ हो।
तामाङ भने एकदमै सोझो जान्छ, जसले के सोझो जान्छ।
हो, मैले तामाङको सङ्गत गरेको छुइनँ होइन।
खानदानी नगरे हो।
राई लिम्बूको बारेमा तपाईँलाई बढी थाहा होला, मलाई तामाङको बारेमा थाहा छ।
मलाई त सबै थाहा।
तामाङहरू एक नम्बरको फटा हुन्छ, तपाईँलाई के भन्नुहुन्छ होइन? हो, सोझो भएर त मलाई यति धेरै डुबाइरहेको छ तामाङहरूले। तामाङहरू एकदम फटा हुन्छ क्या। तर तपाईँ चाहिँ पर्नु भएन क्या त्यो फटामा। कि पर्नुभयो? कि तपाईँ पनि फटामा पर्नुभयो? हो, तपाईँ चाहिँ भर्खरै 16 वर्ष पुग्नु हुँदैछ नि।
मलाई त के
तपाईँ त 16 वर्ष पुग्नु हुँदैछ नि।
म त फेरि 40 वर्ष किन ढाँट्नु?
अनि तपाईँलाई मैले किन ढाँट्नु भन्नु त?
अनि
मैले ढाँटेर के पाउँछु?
होला होला हुनसक्छ कि
भर्खरै म 20 वर्ष पुग्दैछु हौ। कलियो नाबालक हो के?
मभन्दा त डबलै काम गरेको होला है तपाईँ त।
अँ,
मेरो डबल रहेछ।
अघि चाहिँ जाने भन्दै
म तपाईँलाई त्यतिकै
म दुईजना खोज्छु नि त। अनि हामी दुईजना, तपाईँहरू दुईजना हुन्छ नि त, ठिक्क चारजना।
हजुर।
तपाईँहरू दुईजना, हामी दुईजना, चारजना।
अनि कति पैसा उठाउनु मन छ हौ त्यहाँ लगेर अन्त कति पठाउमा गरेर पैसा सोध्छ क्या फेरि
हजुर, धेरै न धेरै होइन, थोरै नै लिने।
कति
जाने भने भन्नु मात्रै न। जाने हो पठाउमा
पठाउमा नै 4500 भाडा यहाँबाट 1000 1500
1000 1500
पठाउन छोडेर।
बसमा पनि उठ्छ नि त त्यति त।
ए
हजुर,
उठ्दैन है, मनोकामना मन्दिर त्यहीँ हो भन्छ।
कहाँ त्यहीँ हो तपाईँको मनोकामना? तपाईँको यो थानकोट कटेर जानुपर्छ। बाबारे, सात कन्ने केटा हो क्या, सात कन्ने केटा हो क्या।
के अरे? ए हो र, भाइ म सानो हो। कहाँ यो न्युज आएको हो कि क्या हो?
सबैले खोइ त्यसै भन्छ, सबैले त्यसै भन्छ, तर मैले सात कन्ने चाहिँ सात कन्ने हो म।
हजुर हो,
बिहे गरेको छैन हो, छैन।
बिहे गरेको छैन अरे? अहिले मलाई हेलमेट खोलेर अनुहार देख्न
पानी पऱ्यो
हजुर हजुर, कोटेश्वरबाट पठाउमा ल पख्नु न हौ, यहाँ होइन रहेछ भने मलाई फेरि
बाबा, हो के हो? यही पुल भने हो, बरु ब्याङ्क उयो हो।
त्यति धेरै नलिनु हौ।
हजुर
केबाट यहाँ पनि यति धेरै लिनुहुन्छ?
अब लाग्यो त मैले अनलाइन देखा हो,
जे पायो नलिनु न।
जे पाए त्यही नभन्नु न, यस्तो ज्ञानी मान्छे।
हेलो, ए आउनु न हौ यहाँ अगाडि। हेलो हेलो, हो रहेछ मलाई यस्तो
के भयो?
उसो भयो नि त त्यहाँ गएर।
हो अब के गर्ने त मैले?
रिटर्न दिनु न हौ पैसा, तपाईँ ढिलो भयो भने होइन।
छैन त, खुल्लै छैन, छैन खुल्ला, भरे भोलि दिन्छु ल।
नाटक नगर्नु त है।
छैन है।
250 लिनु, 50 रुपियाँ मलाई फिर्ता दिने बराबर हिसाब।
आम्मामा कति ज्ञान।
लिनु भएको।